र यस्तो ठाउँमा आएको छु कि म है एकदमै खुसी लागेको छ है। ढुङ्गा खोज्दा देउतै मिल्यो है। यो चाहिँ के हो, काजु रहेछ।
क्याप खसो।
Hello, welcome back to my new day new vlog साथीहरू। आजको भ्लग चाहिँ म साइकलबाट स्टार्टिङ गरिरहेको छु है। र आज म चाहिँ नयाँ ठाउँ घुम्न जाने प्लान रहेको छ। मौसमले साथ दिन्छ या दिँदैन त्यो चाहिँ अब कसो हुन्छ होइन, त्यही हो, हेरौँ अब के हुन्छ है। म चाहिँ यात्रा गर्दैछु र आजको भ्लग चाहिँ यहीँ मेरो साइकलबाट नै म सुरुवात गरिरहेको छु है। त्यही हो, आज बिदाको दिन, होलिडे, र जान अहिले चाहिँ समयले साथ दिएको छैन, तैपनि साँझ लगभग लगभग दिउँसोको 4 साढे 4 भइसकेको छ र मैले चाहिँ भ्लगलाई कन्टिन्युस दिएको छु है। अब हेरौँ के कसो हुन्छ है आजको यात्रा, अब कतिको साथ दिन्छ मौसमले होइन। चिसो चिसो हावा चलेको छ, यस्तै छ, हेर्दै गर्ला है। Let's go enjoy the video है गाइस। ल ओके, र बाटोमा के कस्तो हुन्छ म चाहिँ तपाईँहरूलाई जानकारी दिने नै छु है। त्यसको लागि भिडियो चाहिँ हेर्दै गर्नु होला भन्न चाहन्छु। त्यही हो, अब कस्तो हुन्छ, गाडीहरू गुडिरहेको छ, त्यही हो है त। ल भ्यू चाहिँ यस्तै छ है, राम्रो छ भ्यू चाहिँ, डाँडापाखा होइन, गाडीहरू कुदिरहेको छ। त्यही हो, अब के कस्तो हुन्छ जानकारी दिनेछु है। र म चाहिँ अब बजारमा जाँदैछु, कतिको सहज हुन्छ, कतिको रमाइलो हुन्छ, के हुन्छ त्यो चाहिँ जानकारी दिने नै छु है। हेर्दै गर्नुहोला, साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो। र आजको नयाँ ठाउँ कस्तो रहनेछ होइन, अब साथीसँग भेटघाट रमाइलो, प्लस अब कतिको आजको दिन चाहिँ कतिको बित्छ, कस्तो हुन्छ त्यो चाहिँ सबै जानकारी दिनेछु होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला कस्तो हुन्छ है त। ए जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखि जान्छ। ल है साथीहरू, यात्रालाई चाहिँ कन्टिन्युज यात्रा चलिरहेको छ मेरो है, साइकलमा भ्लग प्लस नयाँ ठाउँ चाहिँ घुम्न जाने मास्टर प्लान हो है। अब कस्तो हुन्छ अनि त्यहाँ गइसकेपछिको ठाउँदेखि लिएर साथीहरूदेखि लिएर हरेक कुराहरूको म तपाईँहरूलाई जानकारी प्लस त्यहाँको विशेषताहरू प्लस त्यहाँको हुन्छ नि जुन एकदम रमाइलो गर्ने ठाउँहरूदेखि लिएर कस्तो छ त्यहाँको माहौल है, त्यो सबै जानकारी गराइरहनेछु है। र यात्रालाई चाहिँ कन्टिन्युस दिइरहेको छु है। म धेरै दिनपछि भ्लग लिएर विशेष भ्लग मार्फत आउने कोसिस त गरिरहेको थिएँ है, त्यही पनि अलिकति थोरै समस्याको कारणले गर्दाखेरि म आउन सकेको थिएन। त्यसमा चाहिँ क्षमा प्राप्ति चाहन्छु भन्न चाहन्छु है साथीहरू। र त्यसैले पनि अब तपाईँहरूलाई केही नयाँ नौलो, केही विशेषता होइन, केही राम्रो दिन सकौँ भनेर अनि मैले चाहिँ नयाँ भ्लग भिडियोहरू चाहिँ ल्याउने कोसिस जारी गरिरहेको छु। र त्यस कारणले गर्दा म भ्लगहरू नयाँ ठाउँको विशेषताहरू, नयाँ ठाउँको बारेमा र युरोप देश पोर्चुगलमा रहेर के कस्तो हुन्छ नि त यहाँको कामदेखि लिएर यहाँको हुन्छ नि ठाउँहरूदेखि लिएर हावापानीदेखि लिएर हरेक कुराको तपाईँहरूलाई म युट्युबमा जानकारी दिइ नै राखेको छु है। र प्लस थप नयाँ केही दिन सकौँ भनेर पनि आज फेरि नयाँ ठाउँ जाँदैछु। हेरौँ बाटोमा कस्तो हुनेछ होइन, के कति बाधा अडचन आइपर्नेछ। मौसम चिसो चिसो छ, प्लस हावा चलेको छ है, तर पनि भ्लग चाहिँ म दिने कोसिस गरिरहेको छु है। र तपाईँहरूले साथ सपोर्ट र माया गर्नुहुन्छ भन्ने पूर्ण आशा छ, गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, गाडीहरू कुदिरहेको छ है, आफू चाहिँ अब सतर्क हुनु पर्यो बस, त्यही हो। हुने खाने पो है, चिल्लो कारमा हिँड्छ हौ, आफू त बिस्तारै बिस्तारै। यहाँ रातो सिग्नल बोल्यो है, गाडी रोक्नु पर्ने हुन्छ, नियम पालना त गर्नु पर्यो नि त, नियम पालना सानो ठुलो सबैलाई हुन्छ नि त, त्यही हो। त्यहाँ निलो बत्ती, पहेँलो बत्ती, हरियो बत्ती बल्ने बित्तिकै सुटुटुटुट्ट हिँड्नुपर्ने हुन्छ, त्यही हो। अब नियम पालना चाहे त्यो साइकल, बाइक, गाडी जुनसुकैलाई पनि पालना गर्नुपर्ने हुन्छ नि त, त्यही हो। त्यहाँ धेरै समय लाग्दो रहेछ हो, पहिला त उत्तिखेरै हुन्थ्यो त, देख्न सक्नुहुन्छ होइन। केही हरियो बोल्यो है, अब चाहिँ कुद्नु पर्ने हुन्छ, त्यही हो। त्यही हो, अब चाहिँ अगाडि बढ्दैछ है। एक ठाउँमा बसेर चिसो चिसो मौसम छ, कफी खानु पर्यो पहिला होइन, अनि त्यसपछि फेरि मेरो भिआर साइकल चाहिँ कन्टिन्युस कुद्नेछ, त्यही हो। पछाडिबाट गाडी आएको छ, ख्याल गर्नुपर्ने हुन्छ होइन, छोइहाल्यो भने फेरि छोइहाल्यो, अनि जिन्दगी त चेट हुन्छ नि त, त्यही भएर ख्याल चाहिँ गर्नुपर्ने हुन्छ, त्यही हो। यहाँ अगाडि चाहिँ मार्केट रहेछ ठुलो है, अपार्टमेन्ट जस्तो देख्न सक्नुहुन्छ होइन। त्यो वहाँ पर चाहिँ कति राम्रो ठाउँ रहेछ, अनि प्लस यो पानीको फोकाहरू, पानीको जुन हुन्छ नि, कस्तो मजाले बनाएको कि साथीहरू, म तपाईँहरूलाई देखाउने छु, भिडियोलाई हेर्नु होला है त। यो ठाउँ चाहिँ त्रौका है, कति राम्रो क्या देख्न सक्नुहुन्छ पानीको है, एउटा फोटो लिनुपर्ने हुन्छ, दामी छ हौ। त्रौका भनेर लेखेको रहेछ है, त्रौका भनेर लेखेको रहेछ। ठाउँ त बवाल छ त हौ, बवाल छ, बवाल, पुरै नगर्नु, बवाल छ हौ, बवाल, बवालै छ हौ, बवालै छ गाइस। यहाँ चाहिँ सानसानो केटाकेटीहरू खेल्ने फुटसल प्लस अनि त्यो हुन्छ नि के भन्छ, घुम्ने ठाउँ, बस्ने ठाउँ, खेल्ने ठाउँ रहेछ परपट्टि है। म पनि त्यहाँ जानेछु। योभन्दा पहिलाको भ्लगमा पनि भिडियो ल्याएको थिएँ, तर डिटेलमा थिएन नि त, अहिले चाहिँ डिटेलमा भ्लग गराउने छु है।
कति राम्रो ठाउँ रहेछ यो सिस्टमहरू कि खेल्ने ठाउँ, फिटनेस प्लस ट्याक्क बस्ने ठाउँदेखि लिएर खेल्ने ठाउँ यता रहेछ, पानी रहेछ है। यहाँ फोहोर मलाई भन्ने डस्टबिन रहेछ। कस्तो राम्रो सफा सुग्घर है। यहाँ खेल्ने ठाउँ पनि रहेछ। निकै टाढाबाट आएको म है साथीहरू, यो तलको बजारबाट निकै माथि आएको छु र अझै म जानुपर्ने धेरै माथि हो है। र म आएको चाहिँ हो पारीबाट हो, निकै परबाट हो है। निकै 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 हिँडेको छु म। म चाहिँ धेरै यो पल्लो डाँडोबाट, योभन्दा नि अझै पल्लो डाँडोबाट हो म साइकलमा आएको र तर पनि यात्रा जारी नै छ है त। म चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, निकै माथि रहेको छ अझै। त्यही हो, अब हेरौँ के हुन्छ है। साइकल चाहिँ पर राखेको छु, देख्न सक्नुहुन्छ साथीहरू है। पैदल यात्रा हिँडेर हुन्छ कि साइकलमा चढेर हुन्छ कि साइकल डोराएर हुन्छ, म चाहिँ अगाडि बढेकै छु, भ्लग चाहिँ सुट गरिरहेको छु है। र निकै माथि जानुपर्ने हुन्छ र म चाहिँ आएको पनि निकै माथि रहेको छु है र अझै माथि जानुपर्ने हुन्छ। थकाइ एकदमै लागेको छ, तर पनि लगभग अझै 1500 मिटर माथि जानुपर्ने हुन्छ है। म चाहिँ अझै पनि के हुन्छ बाटोमा हेर्दै गर्नलाई अब कति सकिन्छ हिँडेको छु है। र साइकलको यात्रा भ्लग जारी नै रहेको छ है। म चाहिँ नास्ता खान लागेको है। निकै गर्मी भयो, भोक पनि लाग्यो है, किन भन्दा उकालो धेरै चढियो साइकलमा, त्यो कारणले गर्दाखेरि म धेरै निकै तलबाट आएको हुँ र अझै पनि यात्रा अगाडि बढ्नुपर्ने हुन्छ, अझै पनि यात्रा जारी नै छ है त। अब चाहिँ थोरै मैले झोलामा चाहिँ नास्ता ल्याएको छु, नास्ता खान्छु अनि फेरि पछि कुद्नेछु। र मेरो ब्यागमा चाहिँ पावर ब्याङ्क पनि निकाल्नु पर्ने हुन्छ, किन भन्दा चार्ज एकदमै कम छ नि त मोबाइलमा, जम्मा 10% छ है। यो सेल्फी स्टिक भयो, यो टाउकोमा लगाउने भयो, यो चाहिँ के हो, काजु रहेछ। ल फ्यान चाहिँ माथि छ, म चाहिँ यहाँ तल आइसकेँ। एकदमै जुन आफ्नो लक्ष्य लिएर आएको थिएँ त्यो लक्ष्यमा चाहिँ म पुग्न करिब करिब अब 5 मिनटमा चाहिँ पुग्नेछु है। निरन्तर कोसिस प्रयास गऱ्यो भने सफल हुँदो रहेछ भन्ने यो ज्वलन्त उदाहरण हो है।
पानी चाहिँ खानुपर्छ, लास्ट थकै लाग्यो है, तिर्खा लागेको थियो, ढुङ्गा खोज्दा देउतै मिल्यो है। र फाइनली साथीहरू म चाहिँ यहाँ आइसकेँ है। मेरो जुन चाहना इच्छा गन्तव्य चाहिँ फाइनली पुरा भइसक्यो है। एकदमै सङ्घर्षपूर्ण यात्रा थियो र यस्तो चिसो बेलामा यस्तो समयमा है, र एकदम अफरोड बाटो अनि त्यसमाथि उकालो अनि एकदम साँग्रो बाटो है, गाडीको उत्तिकै आवत जावत र यस्तो बाटोमा है साइकलको साथमा चाहिँ भ्लग भिडियो लिएर यहाँसम्म आउनु भनेको एकदमै ठुलो कुरा हो। एकदमै हाइटमा है, म बसेकोबाट करिब करिब 3500-4000 मिटर माथि हो म आएको चाहिँ है, एकदमै हाइटमा। र यो ठाउँ देख्न सक्नुहुन्छ जहाँ फ्यान घुमिरहेको छ है, यहाँबाट बिजुली चाहिँ प्रसारण हुन्छ, निकालिएको छ। र यस्तो ठाउँमा आएको छु कि म है, एकदमै खुसी लागेको छ है। फाइनली मेरो यो भिआर साइकलले चाहिँ मलाई एकदमै साथ सपोर्ट गरेको छ। र अलिकति यो हावाको कारणले गर्दा आवाज क्लियर आएको छैन होला, राम्रो के कस्तो छ हेरिदिनु होला है। र म थोरै अगाडि बढ्नेछु र प्लस अब कहाँ कहाँ हुनेछ है, म घर पनि जानुपर्ने हुन्छ, किन भन्दा चाहिँ अब रात पनि पर्न लागिसकेको छ। यहाँसम्म आइसकेपछि घर जान एकदमै गाह्रो छ, फेरि समयमै पुग्नुपर्ने हुन्छ है। साइकलमा हो, अब यातायात बाइक अथवा कुनै साधन भए त छिटो छरितो हुन्थ्यो, तर म साइकलमा घर पुग्नुपर्ने हुन्छ है। र अब म चाहिँ परको पारी फ्यानमा जान्छु र अनि त्यसपछि तल झरेर अनि घर पुग्नेछु है त। ल साथीहरू, फाइनली चाहिँ म यहाँ आइपुगेर पनि अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। जति पनि नयाँ साथीहरू हुन्छ सबैजनालाई thank you so much भन्न चाहन्छु। र प्लस तपाईँहरूले नेक्स्ट भ्लगमा चाहिँ थप नयाँ ठाउँको भ्लगहरू भिडियोहरू देख्न सक्नुहुन्छ। मेरो भ्लगलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु र यतिन्देर तपाईँहरूले हेरेर साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने पुरा आशा छ है। र लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु है त। Take care, okay, bye bye. जय नेपाल, जय पोर्चुगल। स्वस्थ व्यस्त मस्त रहनु होला है त। ओके।